पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउने निर्णय गरेसँगै त्यसले एमाले भित्र धेरैलाई सशङ्कित बनाइरहेको छ। खास गरी यसको मुख्य केन्द्रमा रहेका छन् अध्यक्ष केपी शर्मा ओली। विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किएपछि उनले कुन पद लिएर फर्किन्छन् त, यो धेरैलाई चासोको विषय पनि बनिरहेको छ। एमाले अध्यक्ष ओलीलाई आफू अनुरूपमा ल्याएर आफू अध्यक्ष बन्ने अथवा अध्यक्षमा केपी शर्मा ओलीलाई नै समर्थन गरेर पार्टीको संरक्षकका रूपमा बस्ने, यी दुईवटा विकल्पमा विद्यादेवी भण्डारी अघि बढिरहेको बुझ्न सकिन्छ। तत्कालीन नेकपाको विभाजनपछि एकछत्र नेतृत्व सम्हाल्दै आफू रौन्जेल शक्तिमै रहने घोषणा गरेका प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले आफ्नै पार्टीभित्रको चुनौतीबाट त्रसित देखिएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई प्रतिस्पर्धी शक्तिको रूपमा उभ्याउने कसरत सुरु भएपछि ओलीको निदराम हुनु स्वाभाविक नै हो। एमालेको आसन्न विधान अधिवेशनलाई लक्षित गरी चलिरहेको आन्तरिक छलफलमा विद्या भण्डारीको नाम केन्द्रबिन्दुमा आएको छ। विधान अधिवेशनको पूर्व सन्ध्यामा पूर्व राष्ट्रपति भण्डारी एमालेको नयाँ नेतृत्व लिने दिशामा अघि बढेपछि ओली न त झस्किएका मात्र छन्, न त उनले विद्यालाई राजनीतिमा आउन नदिने रणनीति अपनाएका छन्। यो रणनीति यस्तो छ कि सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। ओलीको यो रणनीति कतिको प्रभावकारी छ भने पदाधिकारी सचिवालयदेखि पोलिटब्युरो बैठकसम्म आइपुग्दा नै विद्या समूहमाथि दबाब सिर्जना गर्न उनी सफल भएका छन्। पार्टी सदस्यता नवीकरण गरिसकेको घोषणा गरेको विद्यालाई निरुत्साहित गर्ने उद्देश्यले सदस्यता नवीकरण नगर्ने निर्णय गराउने ओलीको तयारी थियो, तर विद्याको समूह जबरजस्त रूपमा प्रतिवादमा उत्रियो। यसको परिणामस्वरूप सदस्यता नवीकरण नगर्ने निर्णय गराउने आँट ओलीमा भएन, तर सदस्यता पेन्डिङमा राख्न भने सफल भए। अब केन्द्रीय समितिबाट विद्याको सदस्यता रोक्ने तयारीमा छन् ओली। दशौं महाधिवेशनपछि पार्टीमा एकछत्र पार्टी चलाइरहेका ओलीले पार्टीभित्र सबै कार्यकर्ताहरूलाई समेटेर लैजानुको सट्टा केहीलाई काखी च्याप्ने पुरानै प्रवृत्ति दोहोऱ्याए। यही कारण पार्टीभित्र ओलीको चेपुवामा परेकाहरूले उनको विकल्पको रूपमा भण्डारीलाई अगाडि सारे। पार्टीभित्र भण्डारी पक्षका नेताहरू पछि पर्दै जाने र विगतमा माधव नेपालतर्फ लागेका नेताहरूलाई पनि अवसरबाट वञ्चित गर्दै जाँदा ओलीको विपक्षमा पार्टीभित्र ठूलो पङ्क्ति तयार भयो।
अधिकांश पार्टी केन्द्रीय कमिटिका सदस्यहरूले राष्ट्र अध्यक्ष भइसकेको, राष्ट्रिय एकताको प्रतीक भइसकेको, संविधानको प्रमुख पालनकर्ता र संरक्षक भएको, नेपाली सेनाको परमाधिपति भइसकेको, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीकको रूपमा देशको अभिभावक भइसकेको व्यक्तिले कुनै दलमा आउने कि नआउने भन्ने विषय चाहिँ कुनै यो टेक्निकल विषय होइन, एउटा पार्टी विशेषको विषय पनि होइन। यो चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक विषय हो। यसले भोलि चाहिँ जनतामा, प्रणालीमा, व्यवस्थामा के प्रभाव पर्छ, यो संविधानको मर्म र भावनाको चाहिँ कस्तो नजिर र अभ्यास हुन्छ भन्ने विषयमा चाहिँ पार्टीले स्पष्ट एउटा महत्त्वपूर्ण राजनैतिक निर्णय गर्नुपर्छ भन्ने चाहिँ अधिकांश केन्द्रीय सदस्यहरूको त्यसमा जोड छ। र हामीले अगाडिदेखि भन्दै आएका पनि के छौँ भने यो निकै महत्त्वको विषय भएको हुनाले अलि उच्च तहको फोरममा हामीले आवश्यक निर्णय लिन्छौँ भनेर भनेका छौँ।
उपत्यकाका तीन जिल्लामध्ये भक्तपुरमा ओली समूह अल्पमतमा पर्यो भने अरू जिल्लामा भण्डारी पक्षका नेताहरूले ओली पक्षलाई क्लिन स्विप नै गरिदिए। ओलीको आफ्नै प्रदेश कोशीमा पनि भण्डारी समूहको जिल्लादेखि प्रदेश समितिमै बलियो प्रभाव छ। बागमतीमा पनि ओलीभन्दा भण्डारी समूह बलियो छ भने गण्डकीमा ओलीले अगाडि सारेका मायानाथ अधिकारीको प्यानलै हार्दा प्रदेश अध्यक्षमा नवराज शर्माको प्यानल निर्वाचित भयो। मदन भण्डारी फाउन्डेसनका अध्यक्ष पनि बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल छन्। यसबाहेक युवा सङ्घ र अनेरा सोबियुको निर्वाचनमा आधिकारिक टोली भन्दै डाक्टर सुजन कडरिया र क्षितिज थेबेको पक्षमा मतदान गर्ने चिरकटो बाँड्दा झिनो मतान्तरले पछाडि परेकाहरू भण्डारी पक्षमा खुलिसकेका छन्। संसदीय निर्वाचनमा जनताको मतबाट अस्वीकृत भएका पार्टी महासचिव शङ्कर पोखरेल, स्थायी कमिटी सदस्यहरू डाक्टर राजन भट्टराई, भानुभक्त ढकाल र महेश बस्नेत जस्ता नेताहरू पार्टीभित्र ओलीका खासभन्दा निर्वाचन जितेका नेताहरू समेत पार्टी र सरकारमा ओझेलमा परेका छन्। अखिल नेपाल महिला सङ्घमा भण्डारीको बलियो पकड छ।
छलफल हुन्छ। उहाँले त्यति घोषणा सार्वजनिक ढङ्गले गरिसकेपछि अब यो उहाँको व्यक्तिगत निजी विषय मात्रै भएन, यो पार्टीको एउटा सार्वजनिक विषय भयो। म नेकपा एमालेको राजनीतिमा सक्रियतापूर्वक फर्किन्छु भनेर उहाँले आफ्ना सेवा सुविधाहरू सबै त्यागेर आइसकेपछि अब यो पार्टीको मामला हो, पार्टीमा हामी छलफल गर्छौँ।
उहाँ आउनुहुन्छ पार्टीमा सक्रिय हुनलाई भने उहाँलाई उचित स्थान पनि दिनु पर्ला, उहाँको सम्मानजनक ठाउँ पनि हामीले खोज्नु पर्ला, होइन? त्यो पनि पार्टीको अलिकति हाई लेभलमा कुराकानी होस् भन्ने हाम्रो चाहना छ। खास गरी अध्यक्षले उहाँसँग अलिक बढी नै संवाद गरेर कुरा के हो कसो हो अलिकति प्रष्ट होस् भन्ने हाम्रो चाहना छ। त्यसपछि पनि आवश्यक पऱ्यो भने पार्टीको सचिवालयमा हामी छलफल गर्छौँ, केन्द्रीय कमिटीमा छलफल गर्छौँ। उहाँले त्यति भनिसकेपछि यो सार्वजनिक विषय हो, सार्वजनिक विषयलाई लुकाएर कार्पेट मुनि राखेर त हल हुँदैन, त्यसलाई त हल गर्नै पर्छ। उहाँको उद्देश्य के छ, गन्तव्य के छ, उहाँले के चाहनु भएको छ, किन आउन खोज्नु भएको छ, के का लागि आउन खोज्नु भएको छ, त्यो पनि त पार्टीमा उहाँले प्रष्ट बनाउनु होला। सार्वजनिक ढङ्गले त सबै उहाँले पनि भन्नुभएको छैन नि, भन्न पनि मिल्दैन।
अनियमसँगबाट राजनीति सुरु गरेकाहरू सुरुदेखि नै पार्टीमा पनि भण्डारी पक्षमा उभिँदै आएका छन्। यही कारण ओलीलाई आगामी महाधिवेशनमा भण्डारीसँग अध्यक्ष पदमा भिड्नु पर्यो भने सजिलो छैन। त्यसैले उनले भण्डारीको पार्टी सदस्यता नै नवीकरण नगराई महाधिवेशनमा आफू अझै बलियो हुन खोजिरहेको देखिन्छ। पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिमा प्रवेशको सङ्केतसँगै नेकपा एमालेभित्र देखिएको आन्तरिक द्वन्द्वले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती बढ्दै गएको छ। आउँदै गरेको विधान महाधिवेशनले पनि त्यो छनक देखाउने नै छ। यदि यी दुवै पार्टीको नेतृत्व गर्ने लालसाले पछि हटेनन् भने विधान महाधिवेशनबाट निर्वाचित भएर आउने व्यक्ति अध्यक्षका रूपमा अघि बढ्नेछ। अन्यथा दुई मध्ये एउटाले एकले अर्कालाई समर्थन गरेको खण्डमा पार्टी नेतृत्व जसलाई दिइन्छ उसैले नै लिनेछ। तर यहाँनिर अर्को समस्या, भण्डारी एमालेमा प्रवेश गरेर पार्टीको सक्रिय राजनीतिमा लाग्ने भनिसकेपछि एमालेभित्र धेरैलाई शङ्काहरू पैदा भएका छन्, आशंकाहरू जन्मिएका छन्। धेरैले पार्टीलाई अब सङ्कट आउने र पार्टी दुई चिरामा विभाजित हुने त्यो आकलन गरिरहेका छन्। हुन पनि अहिले ठ्याक्कै पार्टी दुईवटा गुटमा विभाजित भएको छ, केपी शर्मा ओली गुट र विद्यादेवी भण्डारी गुट। झन्डै झन्डै यो क्रम यसै गरी अघि बढ्ने हो भने पार्टी दुई चिरामा विभाजित हुने र पार्टी फुट्नेसम्मको खतरा बढेको छ।